नेपालमा छात्रवृत्तिको सुरुवात कुन राजाको पालामा भयो? नेपालमा छात्रवृत्तिको सुरुवात कुन राजाको पालामा भयो? यसको सही उत्तर रहेको छ पृथ्वीनारायण शाह। क्वेसन नम्बर 2, पत्राचार शिक्षाको कहिलेदेखि सुरुवात भएको हो? पत्राचार शिक्षाको कहिलेदेखि सुरुवात भएको हो? यसको सही उत्तर रहेको छ सन् 1840बाट। क्वेसन नम्बर 3, पहिलो विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थिए? पहिलो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? यसको सही उत्तर रहेको छ चन्द्र शमशेर। क्वेसन नम्बर 4, शिक्षा सेवा आयोगमा उपसचिवको सङ्ख्या कति हुन्छ? शिक्षा सेवा आयोगमा उपसचिवको सङ्ख्या कति हुन्छ? यसको सही उत्तर रहेको छ 7 जना। क्वेसन नम्बर 5, नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कहाँ हो? नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ कहाँ हो? नेपालगञ्ज। क्वेसन नम्बर 6, शिक्षा नामक प्रतिवेदनले शिक्षकहरूका लागि कुन ऐनलाई जोड दिएको छ? नेपालको सन्दर्भमा शिक्षा नामक प्रतिवेदनले शिक्षकहरूका लागि कुन ऐनलाई जोड दिएको छ? नेपालको सन्दर्भमा कुन ऐनलाई हो त? शिक्षक कल्याण ऐन। क्वेसन नम्बर 7, बुद्धलाई मार्न खोज्ने भिक्षु को हुन्? बुद्धलाई मार्न खोज्ने भिक्षु को हुन्? यसको सही उत्तर रहेको छ देवदत्त। क्वेसन नम्बर 8, नेपालको वर्तमान संविधानमा कति अनुसूचीको व्यवस्था गरिएको छ? नेपालको वर्तमान संविधानमा कति अनुसूचीको व्यवस्था गरिएको छ? नेपालको वर्तमान संविधानमा कति त भन्दा 2072 कोमा कति अनुसूची राखिएको छ त? 9। क्वेसन नम्बर 9, चण्डी पूजा कुन जातिमा प्रचलित छ? चण्डी पूजा कुन जातिमा प्रचलित छ? यसको सही उत्तर रहेको छ राई। क्वेसन नम्बर 10, नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री को हुन्? नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ वीर शमशेर हुन्। क्वेसन नम्बर 11, शिक्षा ऐन 2028 को 9 संशोधन कहिले भयो? शिक्षा ऐन 2028 को 9 संशोधन कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2076 साल असोज 13 गते। क्वेसन नम्बर 12, थारू जातिको पुरोहितलाई के भनिन्छ? थारू जातिको पुरोहितलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ भर्रा। क्वेसन नम्बर 13, राष्ट्रिय सभाका सदस्यहरूको पदावधि कति हुन्छ? राष्ट्रिय सभाका सदस्यहरूको पदावधि कति हुन्छ? यसको सही उत्तर रहेको छ 6 वर्ष। क्वेसन नम्बर 14, दूर शिक्षा मूल समितिको अध्यक्ष को हुने प्रावधान रहेको छ? दूर शिक्षा मूल समितिको अध्यक्ष को हुने प्रावधान रहेको छ? यसको सही उत्तर रहेको छ शिक्षा मन्त्रालयको सचिव। क्वेसन नम्बर 15, नेपाल रत्न मान पदवी पाउने पहिलो व्यक्ति को हुन्? नेपाल रत्न मान पदवी पाउने पहिलो व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ गणेशमान सिंह। क्वेसन नम्बर 16, शिक्षक छनौट समितिमा कतिजना सदस्य हुन्छन्? शिक्षक छनौट समितिमा कतिजना सदस्य हुन्छन्? यसको सही उत्तर रहेको छ 5 जना। क्वेसन नम्बर 17, राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भयो? राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2073 साल असार 15 गते। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 18, लेप्चा सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? लेप्चा सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? इलाममा। क्वेसन नम्बर 19, शिक्षक सेवा आयोगमा नियमावली कति अनुसूची छन्? शिक्षक सेवा आयोगको नियमावलीमा कति अनुसूची छन् त भन्दा यसको सही उत्तर हो 2टा। क्वेसन नम्बर 20, नेपालमा मात्रै पाइने पुतली कुन हो? नेपालमा मात्र पाइने पुतली कुन हो त भन्दा यसको सही उत्तर रहेको छ पोन्टिया शेर्पा। शिक्षा ऐन 2028 कहिले प्रकाशित भयो? क्वेसन नम्बर 1, शिक्षा ऐन 2028 कहिले प्रकाशित भयो? यसको सही उत्तर रहेको छ 2028 साल भाद्र 24 गते। 2028 साल 5 महिना 24 गते। क्वेसन नम्बर 2, शिक्षा मन्त्रालयको स्थापना कहिले भयो? विक्रम सम्वत 2007। यहाँ विक्रम सम्वत किन विक्रम सम्वत भनेर चाहिँ नपढ्नु होला तपाईहरुलाई, किनभने त्यो नेपाली डेटहरू प्राय सबै नै विक्रम सम्वत हुन्। त्यो विक्रम सम्वत विक्रम सम्वत भनेर पढ्दाखेरि तपाईँलाई त्यो के भन्छ सम्झन अलिकति अप्ठ्यारो लाग्छ भने तपाईँले डाइरेक्ट डेट घोकिदिनुहोस्। र नेपालमा सोधेका घटनाहरू प्राय सबै नै विक्रम सम्वतमै हुने गर्छन्, त्यो चाहिँ ख्याल गर्नुहोला। क्वेसन नम्बर 3, कौरवका कुलगुरु को हुन्? कौरवका कुलगुरु को हुन्? कौरवका कुलगुरु को हुन्? कृपाचार्य। यसको सही उत्तर हो कृपाचार्य। क्वेसन नम्बर 4, जुद्ध शमशेरको पालामा 11 पासेलाई के भनिन्थ्यो? जुद्ध शमशेरको पालामा 11 पासेलाई के भनिन्थ्यो? जुद्ध शमशेरको पालामा 11 पासेलाई के भनिन्थ्यो त? यसको सही उत्तर रहेको छ निजामती द्वितीय। क्वेसन नम्बर 5, नेपालको संविधानमा दलितको हक कति धारामा रहेको छ? नेपालको संविधानमा दलितको हक कति धारामा रहेको छ? धारा 40 मा के रहेको छ त? दलितको हक। क्वेसन नम्बर 6, घर जग्गा धनी पूर्जा वितरण कसको अधिकार क्षेत्रभित्र पर्छ? घर जग्गा धनी पूर्जा वितरण कसको अधिकार क्षेत्रभित्र पर्छ? यसको सही उत्तर रहेको छ स्थानीय तहको अधिकारको सूची। स्थानीय तहको अधिकारको सूची। क्वेसन नम्बर 7, बिहारको दुःखको नामले चिनिने नदी कुन हो? बिहारको दुःखको नामले चिनिने नदी कुन हो? यसको सही उत्तर रहेको छ कोशी। क्वेसन नम्बर 8, लाहान प्राविधिक शिक्षालय कहाँ छ? लाहान प्राविधिक शिक्षालय कहाँ छ? सिराहा। क्वेसन नम्बर 9, सिप विकास परियोजना अवधि कति हो? सिप विकास परियोजनाको अवधि कति हुन्छ वा कति हो? यसको सही उत्तर रहेको छ 5 वर्ष। क्वेसन नम्बर 10, प्रजाको नामले चिनिने जाति कुन हो? प्रजाको नामले चिनिने जाति कुन हो? यसको सही उत्तर रहेको छ चेपाङ। क्वेसन नम्बर 11, अनौपचारिक शिक्षा नीतिमा कतिवटा नीतिहरू पर्छन्? अनौपचारिक शिक्षा नीतिमा कतिवटा नीतिहरू पर्छन्? यसको सही उत्तर रहेको छ 16वटा। क्वेसन नम्बर 12, नेपालको संविधान 2072 को भाग 2 मा कति धारा रहेका छन्? नेपालको संविधान 2072 को भाग 2 मा कति धारा रहेका छन्? यसको सही उत्तर रहेको छ धारा 6वटा। क्वेसन नम्बर 13, सबैका लागि शिक्षा सम्बन्धी बैठक आयोजना गर्ने संस्था कुन हो? सबैका लागि शिक्षा सम्बन्धी बैठक आयोजना गर्ने संस्था कुन हो? यसको सही उत्तर रहेको छ विश्व शिक्षा मञ्च। कुन हो त? विश्व शिक्षा मञ्च। क्वेसन नम्बर 14, नेपालमा विश्वविद्यालय खोल्ने हाम्रो लक्ष्य छ, यो भनाइ कसको हो? नेपालमा विश्वविद्यालय खोल्ने हाम्रो लक्ष्य छ, यो भनाइ कसको हो? मोहन शमशेरको। क्वेसन नम्बर 15, खुल्ला तथा दूर शिक्षाको सुरुवात कुन देशबाट भएको मानिन्छ? खुल्ला तथा दूर शिक्षाको सुरुवात कुन देशबाट भएको मानिन्छ? बेलायत। यसको सही उत्तर रहेको छ बेलायत। क्वेसन नम्बर 16, थारू सङ्ग्रहालय कहाँ छ? थारू सङ्ग्रहालय कहाँ रहेको छ त? चितवनमा। यसको सही उत्तर हो चितवनमा। क्वेसन नम्बर 17, हिल्डा टावाले पाठ्यक्रममा कति तत्त्व हुन्छ भनेकी छन्? हिल्डा टावाले पाठ्यक्रममा कति तत्त्व हुन्छ भनेकी छन्? यसको सही उत्तर हो 7वटा। क्वेसन नम्बर 18, दूर तथा खुल्ला शिक्षा नीति स्वीकृति गर्ने निकाय कुन हो? दूर तथा खुल्ला शिक्षा नीति स्वीकृत गर्ने निकाय कुन हो? यसको सही उत्तर रहेको छ शिक्षा मन्त्रालय। क्वेसन नम्बर 19, पाठ्यक्रमलाई पहिलोचोटि उद्देश्यको रूपमा व्याख्या गर्ने विद्वान को हुन्? पाठ्यक्रमलाई पहिलोचोटि उद्देश्यको रूपमा व्याख्या गर्ने विद्वान को हुन् त? यसको सही उत्तर रहेको छ राल्फ डब्लु टेलर। को हुन् त? Ralph W Taylor. Question number 20, पैसा छोए पाप लाग्छ भन्ने जाति कुन हो? पैसा छोए पाप लाग्छ भन्ने जाति कुन हो? नेपालको संविधानको कुन धारामा मन्त्री परिषद गठनबारे व्यवस्था छ? नेपालको संविधानको कुन धारामा मन्त्री परिषद गठनबारे व्यवस्था छ? यसको सही उत्तर रहेको छ धारा 76। क्वेसन नम्बर 2, नेपालको संविधानको कति अनुसूचीमा राष्ट्रिय गान राखिएको छ? नेपालको संविधानको कति अनुसूचीमा राष्ट्रिय गान राखिएको छ? यसको सही उत्तर रहेको छ अनुसूची 2 मा। क्वेसन नम्बर 3, नेपालको प्रथम शिक्षा मन्त्री को हुन्? नेपालको प्रथम शिक्षा मन्त्री को हुन्? यसको सही उत्तर रहेको छ नृपजङ राणा। नेपालको प्रथम शिक्षा मन्त्री नृपजङ राणा। क्वेसन नम्बर 4, डङ्गुवा प्रथा कुन जातिमा प्रचलित छ? डङ्गुवा प्रथा कुन जातिमा प्रचलित छ त? राजवंशीमा। कुन जातिमा? राजवंशीमा। डङ्गुवा प्रथा कुन जातिमा प्रचलित छ? राजवंशीमा। क्वेसन नम्बर 5, तक्षशिला महाविहार कहाँ पर्छ? तक्षशिला महाविहार कहाँ पर्छ? यसको सही उत्तर रहेको छ पाकिस्तानमा। कहाँ पर्छ त तक्षशिला? पाकिस्तानमा। क्वेसन नम्बर 6, अनौपचारिक शिक्षा नीतिमा कतिवटा नीतिहरू छन्? अनौपचारिक शिक्षा नीतिमा कतिवटा नीतिहरू छन्?
यसको सही उत्तर रहेको छ 16वटा। क्वेसन नम्बर 7, खुल्ला तथा दूर शिक्षा नीतिले कतिवटा उद्देश्य तर्जुमा गरेको छ? खुल्ला तथा दूर शिक्षा नीतिले कतिवटा उद्देश्य तर्जुमा गरेको छ? यसको सही उत्तर रहेको छ 5वटा। क्वेसन नम्बर 8, स्कुलका पिता भनेर कसलाई चिनिन्छ? स्कुलका पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ पद्म शमशेर। क्वेसन नम्बर 9, अनौपचारिक प्रौढ विद्यालय कक्षा 1 देखि 10 को स्वीकृति कसले दिन्छ? अनौपचारिक प्रौढ विद्यालय कक्षा 1 देखि 10 को स्वीकृति कसले दिन्छ? यसको सही उत्तर रहेको छ जिल्ला शिक्षा कार्यालयले। क्वेसन नम्बर 10, निरीक्षण एकाइ परियोजना कहिले खारिज भएको थियो? निरीक्षण एकाइ परियोजना कहिले खारिज भएको थियो? विक्रम सम्वत 2037 सालमा। क्वेसन नम्बर 11, कौस नाच कुन जातिमा प्रचलित छ? कौस नाच कुन जातिमा प्रचलित छ? यसको सही उत्तर हो मगर जातिमा। क्वेसन नम्बर 12, दरबार हाई स्कुलको स्थापना कसको पालामा भएको हो? दरबार हाई स्कुलको स्थापना कसको पालामा भएको हो? जङ्गबहादुर राणाको पालामा। क्वेसन नम्बर 13, नेपाली पुरुषसँग विवाह गर्ने महिलाले कस्तो नागरिकता पाउने व्यवस्था छ? नेपाली पुरुषसँग विवाह गर्ने महिलाले कस्तो नागरिकता पाउने व्यवस्था छ त? अङ्गीकृत नागरिकता। क्वेसन नम्बर 14, नेपालको पहिलो वैज्ञानिक को हुन्? नेपालका पहिलो वैज्ञानिक को हुन्? यसको सही उत्तर रहेको छ गेहेन्द्र शमशेर। क्वेसन नम्बर 15, जीवन शिक्षा नै हो, जीवन शिक्षा हो र शिक्षा जीवन हो, यो भनाइ कसको हो? जीवन शिक्षा हो र शिक्षा जीवन हो, यो भनाइ कसको हो? यसको सही उत्तर रहेको छ जोन लकको। क्वेसन नम्बर 16, स्वर्गद्वारी मन्दिर कुन जिल्लामा पर्छ? स्वर्गद्वारी मन्दिर कुन जिल्लामा अवस्थित छ, अर्थात् कुन जिल्लामा पर्छ स्वर्गद्वारी मन्दिर? यसको सही उत्तर रहेको छ प्युठान। क्वेसन नम्बर 17, नेपालको संविधान 2072 अनुसार शिक्षा सम्बन्धी हकको व्यवस्था कतिमा गरेको छ? यसको सही उत्तर रहेको छ धारा 31 मा। क्वेसन नम्बर 18, माइपोखरी कुन जिल्लामा पर्छ? माइपोखरी कुन जिल्लामा पर्छ? यसको सही उत्तर रहेको छ इलाम। क्वेसन नम्बर 19, हिल्डा टावाका अनुसार पाठ्यक्रममा कतिवटा तत्त्व हुन्छन्? हिल्डा टावाको अनुसार पाठ्यक्रममा कतिवटा तत्त्व हुन्छ त? यसको सही उत्तर रहेको छ 3वटा। क्वेसन नम्बर 20, शाह उपाधि धारणा गर्ने पहिलो व्यक्ति को हुन्? शाह उपाधि धारणा गर्ने पहिलो व्यक्ति को हुन् त? कुलमण्डन